हर्क साम्पाङलाई त गाह्रो पर्ला जस्तो पो छ त। हेर्नुहोस् त, 3 सिट प्रत्यक्षमा जितेको, 4 सिट समानुपातिक, समानुपातिकमा पनि हारालुच होला जस्तो छ। कसले पाउने, के पाउने होइन, ऊ मैले पाउनै पर्छ भन्ने, ऊ म छोड्न तयार छु भन्ने सामाजिक सञ्जालमा वार छ। त्यति मात्रै होइन, हर्क साम्पाङले समेत भात खाऊ मेरो टाउको नखाऊ भनेर लेखे हिजो होइन। त्यति मात्रै होइन, एकछिन पछाडि त बढी उ गर्यो भने साधारण सदस्य समेत नरहने गरी कारवाही गर्छु भनेर फेसबुकमै लेखे। अब यिनको पार्टी पनि रेशम चौधरीको पार्टी यस्तै छिन्न भिन्न हुने भएन।
त्यो नहोस् भन्छौँ हामी। तपाईँहरूलाई त सुरुदेखि सपोर्ट गरेको, मैले त लास्टमा भोट माग्ने 82को चुनावमा मैले कसैको लागि भोट मागेको भने हर्कको पार्टीलाई होइन, अरू कसैलाई कङ्ग्रेसलाई त मागिनँ मैले भनेपछि। अब यो सबैको प्रयासले, कार्यकर्ता, शुभचिन्तक, उनका सहयोगी, तपाईँहरू जस्ता मिडिया पर्सनहरूले गरिदिँदाखेरि राष्ट्रिय पार्टी भएको छ। म त 20वटा सिट आओस् भन्ने मेरो कामना थियो, अलिकता सीमित थियो, 20वटा नभए पनि 7वटा आएको छ। अहिले त्यहाँ 183 जना स्वतन्त्र पार्टीका पढे लेखेका युवाहरू आएका छन्, अधिकांश भनौँ न है। कङ्ग्रेसका पनि छाँटिएर आएका छन्, पुराना सोच भएका भ्रष्टाचारीहरू बहुत कम आएका छन्। अब समानुपातिकमा कति आउँछ त्यो बेग्लै कुरा, प्रत्यक्षतर्फको कुरा गरेको। एमालेमा पनि कट्टरपन्थीहरू चाहिँ आएन है। मधेसे जो विखण्डवादी हुन् त्यो त सफा नै भइगयो। यस्तो परिस्थितिमा कसैले आफ्नो आत्माबाट नेपालीको लागि त्यहाँ कुरा उठाउन सक्छ भने यही सबैभन्दा नयाँ पार्टी यही नै हो, होइन? त्यस्तो अवस्थामा जसले जसले सहयोग गर्यो, अब त्यहाँ तमासा गर्न जाने होइन नि, कराउन जाने होइन, त्यहाँ गएर यो सरकारलाई, यत्रो ठुलो सरकारलाई सही बाटो देखाउन, उनीहरूले गल्ती गरे भनेदेखि, राष्ट्रहितमा गल्ती गरे भनेदेखि त्यसलाई सच्याउन, उनीहरूसँग बहस गर्ने किसिमको त्यहाँ 4जना पठाउनुपर्छ। 3जना त जनताले पठाइहाले, 4जनामा तपाईँहरूलाई यो पार्टीलाई अगाडि बढाउनु छ, राष्ट्रिय रूपमा फैलाउनु छ। तपाईँहरूले के याद गर्नु भनेदेखि 20वटा सिटबाट सुरु गरेको स्वतन्त्र पार्टीले 4 वर्षभित्र 2/3 ल्यायो। तपाईँहरू 7वटा सिटबाट सुरु गर्नुभएको छ। तपाईँहरूले राम्रोसँग सदनमा र त्यही चिज देशभरि फैलाउन सक्नुभयो भनेदेखि तपाईँहरूले अर्को चुनावमा जहिलेसुकै होस्, मेरो विचारमा यो गडबड भयो भनेदेखि मिड टर्म इलेक्सन हुने धेरै चान्सेस देख्दैछु दुनियाँको जियो पोलिटिक्सले। त्यस्तो अवस्थामा तपाईँहरू तयार हुनुपर्छ। अहिले त्यो म अहिले आउँला त्यस विषयमा, अहिले हर्कको चाहिँ टपिक सिद्ध्याउँ।
कहाँ फेरि मिड टर्म इलेक्सन हुने चान्सेस छ?
त्यस्तो बेलामा देश सम्हाल्नको लागि तपाईँहरूले सक्षम मान्छेहरू पठाउनुपर्छ। अहिले पनि तपाईँहरूलाई तिनटै प्रत्यक्ष जितेका एउटै जातिबाट आएका छन्, तिनटै राई छन्, हो कि होइन?
हो त।
त्यसले अलिकता मान्छेलाई शङ्का पर्छ। त्यस कारणले तपाईँहरू जुनसुकै जातिकोबाट आउनुहोस्, तर राष्ट्रिय समस्यालाई उठाइदिनु भयो भने जसरी आज मधेसीहरू हामीहरूले एउटा मधेसे प्राइम मिनिस्टर पाएका छौँ भनेर जुन भनिराखेका छन्, आफ्नो लाज पचाइराखेका छन्, उनीहरूको गल्तीले आएको हो। बालेन भनेको मधेसे मूलको पहाडे हो। मलाई कसैले सोध्छ भने म आफूलाई पहाडे मूलको मधेसे भन्छु। त्यसैले यो समन्वय आएको पनि हो। त्यसकारण अब यो कसैको दिमाग खाने कुरा पनि छैन, हर्कले पनि साधारण सदस्यबाट निकाल्नुपर्ने कुरा छैन। तपाईँले 4जना तपाईँको सहयोगी जसले बालेन शाह, रवि लामिछाने, अरू कङ्ग्रेसका भए, अरू त्यहाँ भएका PhD पढेका के अरे स्वर्णिमहरू जस्ताको कुरा बुझेर जनतालाई पक्षमा छ कि छैन त्यो भनिदिन सक्ने चारजना छान्नुहोस्। तपाईँलाई एउटा तिनवटा चारजनामा तिनजना तपाईँले महिला छान्नुपर्छ, त्यो महिला पनि त्यस्तै सक्षम छान्नुहोस्। अर्को जुन छान्नुपर्ने हो त्यसलाई पनि भेदभाव नगरिकन उसको क्षमताको आधारले छान्नुहोस्। र तपाईँहरू जो समर्थक हुनुहुन्छ तपाईँहरूले नै यो गर्नबाट हर्कलाई रोक्नुभयो भने तपाईँहरूले यो पार्टीलाई गरेको योगदान खेर जान्छ।
हर्क साम्पाङ त पोलिटिकल मान्छे नै होइनन् कि जस्तो लाग्यो क्या। साधारण सदस्य समेत नरहने गरी कारवाही गर्छु भनेर सामाजिक सञ्जालमा लेख्छन्। पार्टीको विधि होला, प्रक्रिया होला, होइन, माइन्युटिङ होला, केन्द्रीय कमिटीको बैठक होला, केही छैन। मन लागे हायरिङ, मन लागे फायरिङ भने जस्तो होइन, त्यो त चिया पसल जस्तो पो लाग्यो क्या सर।
अनि यो 21st century नै यस्तो क्या, ऱ्याम ब्याङ एन्ड स्ल्याम भन्छ क्या अमेरिकनहरूले, होइन हो।
तिनीहरू होइन, पार्टीमा त त्यो हुन्न नि त सर। पार्टी भनेको त विचारहरूको समूह हो, व्यक्तिहरूको समूह हो।
यो के हो के हो
पार्टीमा फरक मत हुन्छ, फरक कुराहरू हुन्छ।
होइन, म्याच्योर हुनलाई पनि टाइम लाग्छ नि त।
त्यही त म्याच्योर पोलिटिसियन चाहिँ भएनन् क्या उनी।
कोही पनि छैन यो देशमा म्याच्योर पोलिटिसियन, न शेरबहादुर हो न ओली हो।
एटलिस्ट बालेनले त धेरै मच्युरिटी देखाएका छन् नि सर। उमेरले सबैभन्दा कम उनी होलान्, तर सबैभन्दा म्याच्युरिटी चाहिँ बालेनले देखाइरहेको छ नि त अहिले। हेर्नुहोस् त, केपी ओलीलाई समेत कति राम्रो सन्देश दिए हिजो।
त्यसमा म आउँला, पहिले हर्कको चाहिँ सिद्ध्याउँ होइन। त अहिले एउटा नयाँ सोच नयाँ विचारले आएको छ। तपाईँहरूले अब उम्मेदवार होइन, पार्टीको सदस्य होइन, तपाईँ देशको कानुन बनाउने ठाउँमा जानुभएको छ। त्यस कारणले बुझ्नुहोस् भनेको, जहाँसम्म तपाईँले बालेनको कुरा गर्नुभएको,
होइन होइन, यो सुन्नु कुरा गर्नु, यो विधि प्रक्रियाको सामाजिक सञ्जालबाट के साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न हर्क एकल निर्णयले हुन्छ पार्टीमा?
अब त्यस्ता कुरा गर्ने हो भनेदेखि
अध्यक्षको एकल निर्णयले गर्ने हो भने त केपी ओली भए भइहाल्यो नि। साँच्चै धेरैले कम्पेयर के गर्थ्यो भने हर्क साम्पाङ भनेको अर्को केपी ओली हो भन्थे। यिनको पारा चाहिँ त्यही आयो कि सर, हेर्नुहोस् त।
त बालेन शाहको पनि उसका पहिलेका ट्विटहरू हेर्नुहोस्, त्यो ट्विट र हर्कको ट्विटमा सिमिल्यारिटी अझ उग्र हो त।
अहिले त सांसद हो नि त, उनी त सङ्घीय सांसद हुन्।
म भन्दै राइट, म भन्दैछु त, आउँछ नि त। बालेनलाई त्यो स्थितिमा पुग्न 6 महिना लाग्यो, 6 महिना लागेको छ। Give them time, हामीले हर्कलाई टाइम दिनुपर्छ। हर्क अहिले तपाईँको गिलो माटो हो क्या, त्यसलाई मोल गर्ने चाहिँ तपाईँहरूभित्र
त्यही त। अनि होइन विधि प्रक्रिया, तर हर्क साम्पाङमा एउटा समस्या के देख्यो भने उनी विधि प्रक्रिया मान्नै तयार छैनन् कि।
होइन, त्यो समय आउँछ
आफूले बनाएको पार्टीकै विधि प्रक्रिया उनी मान्दैन भने देशको विधि प्रक्रिया त उनलाई के मतलब र?
होइन त। त्यहाँ असक्षम मान्छेलाई लाने त विधि पक्कै छैन होला नि त,
नै त्यो त सक्षमलाई लाने हो नि त, तर विधि प्रक्रिया मिचेर केही हुन्छ त?
होइन
कसैलाई एउटा पार्टी अध्यक्षले चाहँदैमा कसैलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न मिल्छ? ल भन्नु त, यदि त्यो पार्टी हो भने
होइन। त्यो उनीहरूको के हो र सुन्नुहोस्, त्यो भन्ने हो भने ओलीजीले सुन्नुहोस् न, ओली र शेरबहादुर जस्ता पचासौँ वर्ष राजनीतिमा लागेका मान्छेले जब गठबन्धन गरे, लास्ट गठबन्धन गरे, उनीहरूले मेन एजेन्डा नै संविधान संशोधन भनेर भनेका थिए।
पार्टीको विधान होला नि त, विधान अनुरूप काम हुन्छ होला नि त।
त्यो 87मा भन्दाखेरि त्यो चाहिँ एउटा म्याच्योर पोलिटिसियनले बोल्ने कुरा थियो। तिनीहरू त त्यस्तो गर्छन् भने हाम्रो देशै अहिले we have not enter into the 21st century क्या। हामी अझ पनि पुरानो सोच पुरानै विचारमा छौँ। हामीलाई यसबाट निक्लिनलाई नै अहिले हामीलाई टाइम लाग्छ,
अलि त्यो मनै सर्वेसर्वा हुँ भन्ने माइन्डसेटबाट चाहिँ हर्क साम्पाङ निस्केनन् भने उनी त सकेलान् जस्तो लाग्यो मलाई त।
त्यो त पक्का हो नि। त्यसैले त मैले
किनभने अब म अब एक्लैले कारवाही गर्ने होइन नि सर, पार्टीमा त तहगत संरचनाहरू हुन्छ नि, तहगत संरचनाले तहगत रूपमा कारवाही गर्ने होला त।
माने सुन्नुहोस् न, त्यो तपाईँहरू एउटा न्यारेटिभ सेट गर्ने मेन मिडिया तपाईँहरू नै हो अघि।
हामीले बोके होइन हर्कलाई सबैभन्दा बेसी।
त्यो सुन्नुहोस् न, म त्यही भन्छु, मेरो काम विश्लेषण गर्नु हो। तपाईँहरूले यो चिज पुऱ्याउनुपर्छ हर्ककोमा, तपाईँको विचार पुऱ्याउनुपर्छ, तपाईँहरूले सिकाउनुपर्छ। मैले त परिस्थिति बुझाएर यो चिज यस्तो हो भनिदिने मात्रै हो। तपाईँकोमा मेरोमा धेरै डिफ्रेन्स छ। तपाईँहरू जो हुनुहुन्छ अहिलेको भनौँ न, तपाईँहरू मिडिया पर्सनले गरिदिँदाखेरि नै यो 2/3 आएको हो नि त। म बालेनलाई यसको श्रेय दिन्न, म रविलाई दिन्न। तपाईँहरूको यो क्यामेराले यो शेरबहादुर, ओली, आर्जु, प्रचण्डलाई नाङ्गो नपराइदिएको भए यिनीहरू अगाडि आउन सक्ने नै थिएन नि। हामीले भनेको मानेको यो चिज हुँदै थिएन नि। त्यस कारणले उनले विधि कायम गरून्, किनभने भोलि शासन पनि विधि र विधानकै आधारले चलेन भने हर्कले पनि त्यो चिज फेस गर्नुपर्छ। तर के छ भने हिजो त्यहाँ तपाईँले अहिले ओलीजीको कुरा निकालिहाल्नुभयो, मैले ओलीजीले त्यो विधि पुर्याउँछन् कि पुर्याउँदैनन्, दागबत्ती दिन्छन् कि दिँदैनन्, 3 पल्ट परिक्रमा गर्छन् कि गर्दैनन् भनेर मैले त्यो भिडियो सुरुदेखि अन्तसम्म हेरेँ। मलाई खुसी के लागेको छ भनेदेखि आखिर सनातनी भन्ने चिज चाहिँ हुँदो रहेछ मान्छेकोमा। त्यो चिज प्रचण्डकोमा देखिएन, प्रचण्डको बुवा बित्दाखेरि देखिएन, माधव नेपालको बित्दाखेरि देखिएन, अरू बाबुरामको बित्दाखेरि देखिएन। कम्तीमा पनि आज सभ्यता र आस्था र संस्कृति यो तिनवटा चिजको झलक चाहिँ हिजो ओलीजीको त्यो दागबत्ती दिँदाखेरिको प्रक्रियाले चाहिँ त्यो देखाएको छ। त्यसले नयाँ पार्टीलाई एउटा नयाँ सोच दिएको छ। हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, हाम्रो एकताको सूत्र पनि त्यही हो भन्ने दिएको छ। मलाई लाग्छ यो एउटा राम्रो सन्देश हो। यसलाई क्याच गर्नु काम चाहिँ स्वतन्त्र पार्टीको हो।
पार्टीले कसरी क्याच गर्छ र?
अब त्यो हेर्दै
त्यो त जनतामा भएको संस्कृति परम्परा हो, सबैले जनताले क्यारी गरिरहेछन् नि।
त्यही जनताबाट होइन, त्यही त उनीहरूले
अहिले तपाईँको त्यो के भन्छ अरू अरू जातिहरूमा पनि त्यो मृत्यु संस्कार त अहिले लगभग क्यारी भइसकेको छ कि। जस्तो अब त्यो मृत्यु संस्कार चाहिँ नेवारहरूमा त्यो किसिमको संस्कार थिएन, कतिपयमा रहेछ, कतिपयमा छैन। अहिले सबैको मृत्यु संस्कार त्यही अनुसार छ कि जुन जुन परम्परा अनुसार हामी गर्छौँ, बाहुन क्षेत्रीहरूले गर्छौँ, उनीहरूले क्यारी गरेका छन्।
हो, त्यही भन्ने हो हो
अझ कतिपय अरू जनजातिको उसमा पनि त्यो संस्कार क्यारी गरेका छन्।
हो, त्यो राम्रो कुरा हो भन्दैछु त मैले। त्यो हिजोको अहिलेको यो टेन्स परिस्थितिमा यो राम्रो चिज हो।
अब यो ऊर्जा सङ्कटमा फस्ने जस्तो देखियो नि त सर हामी नेपाल।
यो हामी सुरुदेखि तपाईँलाई म भन्दै थिएँ, अब आधी सिलिन्डर तपाईँले पाउने हुनुभयो है। यसको सङ्केत के हो भनेदेखि
अब आज आधा सिलिन्डर लैजा भन्छ सरकारले, भोलि आधा पेट मात्रै खा भन्यो भने के गर्ने भन्दैछन् सामाजिक सञ्जालमा।
त्यो भनेकै त्यही हो, तपाईँ हामीले नबुझेको मात्रै हो। तपाईँ मैले त जुन दिन भन्यो यो आधी सिलिन्डरको कुरा गर्यो, मेरो त कमसेकम 1.5 लाख मान्छेले हेरिसके होला। अब हामीलाई पेट पटुका बान्नु, आधी सिलिन्डर भएपछि आधी मात्रै पकाउन पाउने भए काँचो त खान सक्दैन, त्यस कारणले आधी पेट बस्नु, हामीलाई पर्खिनु भनेर यो नयाँ आउने सरकारको सन्देश हो। यसमा चाहिँ सबैले चाहिँ होसियार हुनु भनेर भन्दैछु त म।
होइन, अनि खै त भारतले त इरानियन प्रेसिडेन्टसँग कुराकानी गरे भने त अब ऊर्जा सङ्कट नेपालमा त्यस्तो नहोला होइन? हिजो कुराकानी गरेर त मोदीले
अहिले एउटा एलपिजी ग्यासको ट्याङ्करलाई छोडेको छ है, एउटा अहिले बम्बेमा कि गुजरातमा कता डक गर्दैछ।
ए एउटालाई
त्यो त बेसी डिस्टेन्स छैन नि त है, अरेबियन सी पार गर्ने बित्तिकै भारत आइगयो नि। त्यो छ र उनीहरूले अरूलाई अरू तेलको ट्याङ्कर पनि छोड्ने भनेको छ। तर युद्धले अर्को मोड लिइसकेको छ। त्यहाँ खर्क भन्ने एउटा आइल्यान्ड रहेछ बिचमा, त्यहीँबाट सबै ट्याङ्कर्सहरूलाई रिफिल गर्दो रहेछ इरानले। त्यहाँ हिजो भयङ्कर बमबारी भएको छ। अहिले अमेरिकनले 7 फ्लिट, उसको सबैभन्दा ठुलो चाहिँ नेभल स्ट्रेङ्थ नै 7 फ्लिट हो, सबैभन्दा ठुलो। त्यसमा हजारौँ वारसिप छ, करिब करिब 2000 छ क्यारे त्यो। त्यही 7 फ्लिट 1971को बङ्गलादेशको लिबरेसनको लडाइँ जुन थियो नि, त्यस बेलामा अमेरिकनले बे अफ बङ्गालमा पठाएको थियो, इन्डियन ओसनमा। त्यसैलाई काउन्टर गर्न रसियनहरूले पनडुब्बी पठाएको थियो हेर्नु। अब त्यो पनि त्यहाँ पठाउनु, दुई दुईवटा एयरक्राफ्ट क्यारियर हुँदा हुँदै फ्रान्सले पनि आफ्नो एयरक्राफ्ट क्यारियर पठाइदिइसक्यो। अब सेभेन्थ फ्लिट भनेको उसको अल्टिमेट शक्ति हो नि त्यो नेभल उसमा, त्यसमा नेभल सँगसँगै त्यसमा तपाईँका न्युक्लियर मिसाइल छोड्ने सबमेरिन छ, अनि अरू युद्धपोतहरू छ, त्यसमा सैकडौँ फाइटर प्लेन्सहरू छन्, मिसाइल्सहरू छन्। यो चाहिँ एउटा कल्पनाभन्दा बाहिरको लडाइँ। मेरो विचारमा अमेरिका पनि डेस्परेट छ। त्यसले त्यो लडाइँमा हुमिँदाखेरि फेरि यो लडाइँले जुन अन्डरस्ट्यान्डिङ इरान र भारतको भएको छ त्यो लागू गर्न गाह्रो पर्छ होला। त्यसले अझै पनि हामी ढुक्क भएर बस्न सक्दैनौँ, किनभने हाम्रो मेन सप्लाई नै भारतबाटै हो नि त पेट्रोलियम पदार्थको त।
अनि यो युद्ध इरानले जित्दैछ कि अमेरिकाले?
दुनियाँले हार्दैछ, किनभने त्यसपछि दुइटै घाइते हुन्छ क्या। तपाईँले कहिलेकाहीँ त्यो फ्री स्टाइल बक्सिङ
होइन, अमेरिका त के घाइते हुनु र, अमेरिका त केही सोल्जर घाइते हुनु, तर जति घाइते हुन्छ मिडल इस्टका इन्फ्रास्ट्रक्चरहरू घाइते हुन्छन्, तेलका कुवाहरू घाइते हुन्छन्, तेल रिफाइनरीहरू घाइते हुन्छन्। त्यसले हामीलाई यो केही समय मात्रै होइन दीर्घकालीन असर गर्छ भन्दैछन् कि।
हो त नि। युरोपमा तपाईँको एसियामा तेलको अभाव हुन्छ होइन। अब हाम्रो सबैभन्दा हाम्रो एरियाको भनौँ न 40% त्यहाँबाट आउँदो रहेछ अघि। अब रसियालाई ट्याप गर्दैछ अलिक बेसी, रसियाबाट आउन अलिकति टाइम लाग्ने, यो छिटो आउने क्या, खाडीबाट चाहिँ छिटो आउने, त्यो त 2 महिना 2.5 महिना लाग्दो रहेछ रसियाबाट आउन।
न ए 2 महिना 2.5 महिना
हो त नि, यो त एक दिनमा 2 दिनमा आइपुग्छ। यो त 40 किलोमिटर 50 किलोमिटरभन्दा बेसीको स्पिडले त हिँड्दैन नि पानी जहाज त होइन।
त्यही 40-50मा 20।
अब त्यत्रो घुमेर आउनु पर्यो नि, हो कि होइन? पुरा एसिया घुमेर, इस्ट एसिया घुमेर आउनु पर्यो नि, अनि आएर डक गर्नु पर्यो। त्यो पनि डक गर्दाखेरि पनि हाम्रो वेस्टर्न कोस्टमा चाहिँ छ बेसी रिफाइनरी, हेर्नुहोस् न, त्यो त त्यहाँ जानु पर्यो। पुरा त्यो भारतको त्यो चुच्चो पनि घुम्नुपर्छ क्या, त्यस्तो चिज छ। यो गाह्रै चिज छ। अब let us hope for the best. पशुपतिनाथले बचाउनु, अरू त को छ र बचाउने हामीलाई।
ग्यास पाएन भने के हुन्छ? अब भारतमा त सिलिन्डरको हाहाकार छ, सिलिन्डरको हाहाकार भए पनि सिलिन्डर पाइन नभन्नु भनेको छ होइन। तपाईँले मिडियाहरूमा देख्नुभयो होला लाइन होइन सिलिन्डरको। नेपालमा त अब सिलिन्डरको लाइन चाहिँ छैन, तर मान्छे बिचरा सिलिन्डर नपाए पनि चुपचाप बसिरहेछन्। अब सिलिन्डर पाएन, अब एलपिजी पाइएन भने चाहिँ लङ टर्म इफेक्ट के होला हामीलाई? हामीलाई केही हुँदैन जस्तो छैन।
अब म इन्द्रेणीमा बोल्छु क्या होइन, डेली बोल्छु तपाईँको भतिजोको इन्द्रेणी खबरमा। सञ्जीव भाइले हिजो मलाई के भन्यो भने मैले जवाब दिन पाइनँ, तपाईँको च्यानलमा जवाब दिन्छु। हामीसँग बिजुली छ नि त भनेर भन्यो। बिजुली ल्याउनको लागि इन्डक्सन चुलो चाहियो, हो कि? त्यो चुलो किन्ने पैसा छ कि छैन? आम गरिब मान्छेकोमा कति ठाउँमा त बत्ती पनि छैन नि, हो कि होइन?
बत्ती नभएको ठाउँमा त ग्यास पनि छैन होइन।
होइन, ग्यास बरु गएको छ, बत्ती नगएको ठाउँमा पनि होइन। रोड साइडमा जहाँ लाइन हुँदैन त्यहाँ ग्यासले त पकाइराखेकै छ नि त।
होइन, दूरदराजमा त दाउरा पनि त्यो सम्भावना होला।
हो, अब फेरि ब्याक होइन, भारतमै कोइलामा गइसकेको छ।
अब नेपालमा तपाईँले भने जस्तै बिजुलीमा जाने भन्नुभयो भने बिजुली पनि भारतले 1.5% बढाइदिइसक्यो।
अनि अनि हो त नि, हो त नि।
अब भारतबाटै आउनुपर्छ त्यो बिजुली पनि।
अहिले भन्नुहोस् न, अहिले
नेपालको बिजुलीमा त हामी सफिसियन्ट छैनौँ। सबैले इन्डक्सन चलायो भने यो बिजुलीको खपत कति प्रतिशत बढ्छ थाहा छैन।
होइन सबैको फ्युज जान्छ, सबैको फ्युज जान्छ भने त्यो पनि नजाउँ। हामी त्यसको लागि We are not logistically prepared क्या, कि फोकटिया कुरा गर्नु हुँदैन। अघि यहाँ कुरा के छ भन्नुहुन्छ भनेदेखि इकोनोमी नै अपसाइड डाउन हुन्छ क्या। अहिले मलाई बडा इन्ट्रेस्टिङ तपाईँलाई म भनौँ, ग्यासको एक त होटल र रेस्टुरेन्टमा डाइरेक्ट असर परिगयो होइन, हाउस होल्डमा त परि नै गयो, हाउस होल्डभन्दा बाहिर कहाँ कहाँ पर्दो रहेछ हेर्नुहोस् न। तपाईँको अहिले ग्लास इन्डस्ट्रीमा त्यहाँ त फर्नेस हुन्छ होइन, पहिले कोलको फर्नेस हुन्थ्यो, म त अझै पनि कोलकै फर्नेसले चलाउँछ होला भनेर त अहिले त ग्यासको फर्नेस हुँदो रहेछ। हेर्नु, ग्लास इन्डस्ट्री अहिले बन्द हुँदैछ। त्यो मात्रै होइन, धोबी घाट भन्ने एउटा फेमस ठाउँ छ बम्बेमा, जहाँ चाहिँ तपाईँ सिनेमा पनि हेर्नुहुन्छ नि, प्राय गरी त्यो सेन्ट्रल सहरको चाहिँ लुगा चाहिँ त्यहाँ धुन ल्याउँछ। त्यहाँ त ग्यास युज हुँदो रहेछ त्यो पानी तताउनलाई, भनेपछि धोबीघाट बन्द हुँदैछ। हेर्नुहोस्, चेन रियाक्सन हो नि त। त्यसकारण यो बडा सिरियस छ। मैले सुरुदेखि नै अझै 10 दिन लाग्छ हामीलाई सरकार पाउनलाई, निर्वाचन आयोगको भनाइअनुसार हामीसँग 10 घन्टा छैन वेस्ट गर्ने,
हामीले कहिले पनि सुध्रेनौँ है। त्यति बेला नै हामीले होल देशलाई इलेक्ट्रिक भेहिकलमा लैजाने भन्ने निर्णय गरेका थियौँ 72 सालको ब्लकेटको बेलामा, याद छ होला तपाईँलाई। 10 वर्षभित्र पुरै के भन्छ देशलाई इलेक्ट्रिक बनाउने भने भरे आफ्नै नीतिबाट पर गएर उनीहरूले इलेक्ट्रिक भेहिकलमा पनि कर बढाए होइन। त्यस पछाडि यो उसमा हामी इन्डक्सनमा जाने भन्ने कुरा थियो। इन्डक्सनको बारेमा हामीले न अवेरनेस क्रिएट गऱ्यौँ, कतिपयवटा इन्डक्सन बाँडेको, कतिजना घरमा पुग्यो, कति त्यसमा करप्सन भयो त्यो पनि थाहा छैन।
कति बल्दै बलेन होला नि।
इन्डक्सन चलाउनको लागि हामीले ऊ पनि गरेका छैनौँ। अनि फेरि त्यो पर युनिट प्राइस पनि हामीले घटाएको छैनौँ। अनि 12 रुपियाँ घरबेटीले लिन्छ 15 रुपियाँ होइन, उस्तै उस्तै त अझ त्यो अर्को एक्स्ट्रालाई दिएको छ भने त 20 रुपियाँसम्म लिँदो रहेछ पर युनिट प्राइस के। जस्तो इलेक्ट्रिक के भन्छ विद्युत प्राधिकरणलाई तिर्नुपर्ने 12 रुपियाँ, घरबेटीले लिन्छ 15 रुपियाँ, जस्तो मसँगै घरबेटीले लिन्छ 15 रुपियाँ होइन।
हो हो
अनि काहीँ काहीँ तपाईँको घरबेटीबाट पनि अर्कोलाई दिएको हुन्छ नि, त्यो कोठावालाले पनि अर्कोलाई भाडामा दिएको ठाउँमा चाहिँ 20 रुपियाँ लिँदो रहेछ।
हो,
अनि त्यो 20 रुपियाँ पर युनिटमा उसले भात पकाएर खाएर सक्छ त, साथ चल्छ त?
होइन, त्यो पनि फेरि फिजिबल चिजै होइन। तपाईँलाई भोलि ग्यास भनेको तपाईँ सबै ठाउँमा लान सक्ने, एउटा सिलिन्डर र तपाईँले स्टोभ लानुभयो भने तपाईँ खुला ठाउँमा पनि पकाउन सक्नुहुन्छ नि, त्यो पनि नजाउँ। हेर्नुहोस्, तपाईँलाई म यो कुरा भन्छु, अहिले दोलखामा कि कहाँ हामीले ग्यास पाएको हो नि, दैलेख हो कि होइन?
दैलेख
अब कति 50 वर्षलाई पुग्ने ग्यास छ भनेको छ कि, त्यो रिजल्ट रिपोर्ट आएको पनि 1.5 वर्ष नाग्यो होला मेरो विचारमा, हो कि होइन? त्यसलाई किन अपरेसनमा लगेन भन्नुहोस् न, त्यो सोध्नुहोस् न मलाई, म भनिदिन्छु नि तपाईँलाई।
किन
किनभने कमिसन मिलेन, आफ्नो पार्टी आएन, सेयर मिलेन, त्यो हो नि कुरा त, नभए आउँदैन।
अब नयाँ आएको छ नि त, नयाँले त गर्ला नि त।
अब त्यही त, अब त्यो गर्छ त, अब 10 दिनपछि मात्रै सरकार आउने हो। 10 दिनमा हामीले के खाने हो, हामीभन्दा पनि हामी त ल दाउराले पकाउँला अरे। त्यो 20 लाख जुन चाहिँ खाडी देशमा छन् तिनीहरूले त ज्यान चाहिँ उनीहरूले गोलीले चाहिँ मर्दैन, भोकले मर्ला भन्ने पिर भइसक्यो, त्यहाँ खाना अन्नै छैन अरे। ल भन्नुहोस् त, मिडल इस्टमा हो त नि, सिद्धिसक्यो उनीहरूको स्टक सिद्धिसक्यो।
कहाँ हो र?
भारतको चाहिँ $7 बिलियन चाहिँ एक्सपोर्ट रोकेर राखेको छ। त्यो कसले रोकेको छ? इरानले रोकेको छ। हेर्नुहोस् किन रोकेको छ भनेदेखि त्यहाँ अन्न गएन भनेदेखि उनीहरूले इरानलाई सपोर्ट गर्छ र अमेरिकाको विरोध गर्छ भन्ने आफ्नो आफ्नो पोलिसी हुन्छ नि त, त्यो गरिराखेको छ। त्यहाँ खान नपाउला भन्ने पिर छ। हेर्नुहोस्, भारतीयहरूलाई अर्मेनियाबाट निकाल्दैछ, इजिप्टबाट निकाल्दैछ भारतले आफ्ना जुन 97 लाख त्यहाँ जुन चाहिँ छ, अब खान नपाउने पछि ल्याउनु परेन वापस, हो कि हामीले चाहिँ के गर्ने?
कसले? किन एक खान नपाउनेहरूलाई चाहिँ ल्याउँदैछ भने त्यो त ठिकै हो। सुन न, अब अलिकति कोर कुरा गरौँ न। इरानमाथि फर्स्ट डे अट्याक सक्सेसफुल भइसके पछाडि इरान ब्याक हट्छ, त्यहाँ रेजिम चेन्ज हुन्छ, त्यस पछाडि हाम्रो पपेट गभर्मेन्ट हुन्छ र हामी इरानको तेलमा हालिमुहाली गर्छौँ भन्ने अमेरिका र इजरायलको जुन रिडिङ थियो त्यो रिडिङ उल्टो पर्न गयो। त्यहाँ तपाईँको खामेनीको हत्या पछाडि पनि तपाईँको उनीहरू तितरबितर भएनन्, अझै पनि उनीहरू डटेर लडिरहेछन्। गाजामा जुन किसिमको रिडिङ थियो इजरायलले, सिङ्गो गाजालाई उसले अहिले मरुभूमि जस्तो बनाइरहेछ होइन। त्यो हाम्रो यहाँ भूकम्प आए पछाडि जस्तो देखिन्थ्यो त्यो गाजा, त्योभन्दा हजारौँ गुणा वर्स्ट देखिएको छ।
त्योभन्दा पनि त्यो हजारौँ गुणा नि त्यो हाम्रो भूकम्प
गाजामा पनि इजरायलले सोचे जस्तो सजिलो भएन, उनीहरू लड्नै पर्यो होइन। यद्यपि इजरायल बढी पावरफुल भएको हुनाले उनीहरूले यसरी बमबारी गरे कि सर होइन, एकजना हत्यारालाई मार्नको लागि 200-300 जना चाहिँ निर्दोष मरे पनि मतलब उनीहरूले गरेनन्। स्कुलमा हाने, हस्पिटलमा हाने होइन, कहाँ मात्रै हानेनन्, कुनै हस्पिटल कुनै स्कुल बाँकी छैन गाजामा आज। युक्रेनमा पनि रसियाले के सोचेको थियो भने एक दिनमा यो वार ओभर हो, एक हप्ता म्याक्सिमम् भन्ने सोचेको थियो।
हामीले सोचेको थियो
तर युक्रेन यसरी लड्यो कि होइन, आज जसले जेलेन्स्कीलाई जोकर भन्थे, जेलेन्स्की फन्टुस भन्थे, तर आज सोभरेन्टीको लागि जेलेन्स्कीले जसरी लडेका छन् नि, अमेरिकाले अहिले तपाईँको जेलेन्स्कीसँग चाहिँ त्यो ड्रोन खसाल्ने टेक्नोलोजी सिक्नु परिरहेछ कि युक्रेनसँग होइन। युक्रेनसँग मागिरहेछ, पुटिनसँग हात मिलाइरहेछन्, यता चाहिँ इरानलाई सपोर्ट नदे होइन, तपाईँको डेटा लजिस्टिक नदे भनेर हात मिलाइरहेछन्। मैले भन्नु खोजेको हाम्रो सोभरेन्टी नि भलै सानो होस् क्या, भलै हामी वेपनमा सानो होला, नेभलमा होला, एयरफोर्समा हामी सानो होला, एमुनेसनमा सानो होला, तर सोभरेन्टी भन्ने कुरा चाहिँ होइन तपाईँको यस्तो हुँदो रहेछ कि त्यो चाहिँ पिपल्सको हेडले डिटर्माइन गर्दो रहेछ नि त होइन।
होइन, हामीसँग छँदै छैन जुन चिज। हो हो हो,
अनि हामी चाहिँ सधैँभरि के सोच्छौँ भने न हामी अमेरिकासँग लड्न सक्छौँ, न हामी चाइनासँग लड्न सक्छौँ, न हामी भारतसँग लड्न सक्छौँ भनेर हामीलाई सधैँभरि साइकोलोजिकल म्यानिपुलेसन यसै राखिएको छ कि हाम्रो सोभरेन्टी खुम्चिएको छ जस्तो लाग्छ कि। अब बालेन शाहले चाहिँ केपी ओलीले कागजको नक्सामा ल्याएको त्यो भूमि चाहिँ अब वास्तविक भूमि लिएर आउनु पऱ्यो क्या, किनभने उनको त शक्तिशाली सरकार बन्दैछ र सोभरेन्टी कुनै देशको सानो ठुलो हुँदैन नि सर।
त्यो त हो नि, त्यो समयले बताउला होइन।
नै तपाईँहरूले भन्नु पऱ्यो, ल्याउनु पर्छ भनेर।
कसले
अब हामीले ल्याउनु परेन हाम्रो भूमि,
कुन चाहिँ भूमि,
लिपुलेक लिम्पियाधुरा कालापानी।
त्यो त मैले भनेको हो, त्यो हाम्रै हो। तर बालेनले कागज हेर्नु, त्यो सन्धि हेर्नु, महाकाली सन्धि हेर्नु,
त्यही त महाकाली सन्धि पनि हामी खारेज गर्न सक्छौँ कि सर?
त्यो गर्नु नि, त्यो खारिज नगरिकन मैले
त्यही त, जस्तो 1950को सन्धि पनि खारेज गर्न मिल्ने क्लज 1950कै सन्धिमा छ।
माने
एमसिसी खारेज गर्नको लागि 30 डेज रिटर्न नोटिस,
त 10 दिन किन 15 दिन भइसक्यो अब रिजल्ट आएको समानुपातिको, किन सरकार चाहिँ बनाउँदैन, त्यो चाहिँ सोध्नुहोस् न।
त्यो त निर्वाचन आयोगले डेटा दिएको छैन नि त, किन
होइन, किन डाटा त
राष्ट्रपति कहाँ बुझाउनु पऱ्यो नि त पहिला।
होइन त किन लाग्छ टाइम? अस्ति कङ्ग्रेसको विशेष महाधिवेशनको मुद्दा परेको थियो कि थिएन? त्यसमा 886 जनाको जुन क्लेम थियो शेरबहादुर गुटको कि यिनीहरूले आफ्नो समर्थन फिर्ता लिएको छ, चेक गर्नुहोस्, शनाखत गराउनुहोस्, हामी मान्छे भोलि ल्याइदिन्छौँ यहाँ भन्दाखेरि उनीहरू अफिसबाट निक्लिने बित्तिकै निर्णय गरिदियो त। त्यसमा त नियम कानुन त चाहिँदो रहेछ त। यो अहिले जुन दिन समानुपातिको गिन्ती सिद्धियो त्यो त एक घन्टामा 57वटा एउटाले, 20वटा यसले, फलानु यो हो, यो क्लस्टर छ, तिमीहरूसँग के अरे 33% महिला तिमीहरूले ल्याउनुपर्छ, यति पुगेको छैन भन्ने कुरा त एक घन्टामा निक्लिन्थ्यो कि निक्लिँदैन थियो 6वटा पार्टीको। त्यो एक घन्टामा चाहिँ पार्टीको सभापति या अध्यक्षमा पुऱ्याइदिएर फोनले कन्फर्म गरेर 12 घन्टाभित्र तपाईँ नाम दिनुहोस् भनेर त 13वां घन्टामा त उसले चेक गरेर चाहिँ जम्मा 110 जना न हो कि होइन? त्यो पनि 110 जनामा उनीहरूले पेस गरेको लिस्टबाट नै दिनुपर्ने, अर्को नयाँ ल्याउनु पर्ने कुरा त थिएन, हो कि होइन? त्यो चिज गर्नलाई तपाईँ 1 घन्टा 2 घन्टाभन्दा बेसी लाउनु नपर्ने चिजमा अहिले 15 दिन तपाईँ लगाउँदै हुनुहुन्छ। के कारण छ? हामीले यत्रो शक्तिशाली सरकार पाएको छ, हामीहरूलाई अहिले विपदले घेरिसकेको छ, आन्तरिक पनि विपद छ, अहिले आधी पेट खानुपर्छ भनेर आधी सिलिन्डर ग्यास दिन थालेको छ। यो सिरियस कुरा होइन।
भन्दै त छ नि।
सबैले बालेनलाई प्रधानमन्त्री मानिसक्यो त, जनताले मानिसक्यो, नेपालले मानिसक्यो, रिजल्टले मानिसक्यो, अमेरिकाले मानिसक्यो, मोदीले मानिसक्यो, सीले मानिसक्यो, हिजो त ब्रिटेनको पनि आयो, हो कि होइन? सबैले मानिसकेपछि अब के चाहिँ त्यो ओथारो बस्नु परेको छ र अनि त्यो हिट नपुगिकन बच्चा आउँदैन भन्ने के कारण हो? अहिले त इमर्जेन्सी छ नि। तपाईँ 24 घन्टामा देश उल्टो पुलट गर्न सक्ने टेक्नोलोजी भएको बेलामा तपाईँ देशभरि विदिन आवर्स तपाईँ रेभोल्युसन गर्न सक्ने, तपाईँ यो चिज गर्न नसक्ने र अहिले चुप लाएर बालेन किन बसेको छ, रवि किन चुप लाएर बसेको छ, मलाई यसको पो आश्चर्य लागेको छ। Are they avoiding the crisis? यो क्राइसिस चाहिँ सुशीलाजीले पार गरोस् अनि सजिलो बाटो हामी खान्छौँ भनेर सोचेको हो भनेदेखि योभन्दा दुर्भाग्य अर्को हुँदैन।
होइन, निर्वाचन आयोगले चाहिँ नबुझाइकन नदिने, राष्ट्रपतिका निर्वाचन आयोगले बुझाउनु
ए बाबा, तपाईँ 1 घन्टामा 12 घन्टाभित्र ल्याउनुहोस् भन्न सक्नुहुन्न?
त्यो त निर्वाचन आयोगलाई भन्नु पऱ्यो नि त, निर्वाचन आयोग जानु पऱ्यो नि त, खोइ जाँदैन।
अब कसले भन्ने? त बालेनले किन भन्दैन? बालेनको त अब अर्डर चल्छ नि।
अब बालेनलाई हतार छैन नि त प्रधानमन्त्री बन्न, कि बिस्तारै बन्दैछन् नि, ग्रान्ड हुनु पऱ्यो नि।
हो त हतार छैन, हतार छैन भनेदेखि हो त हतार छैन भनेदेखि त्यो सुमसुमाउँदा सुमसुमाउँदै मासुको डल्लो सुमसुमाइराखेको हुन्छ, अनि एकतिर आँखा जाँदाखेरि एउटा बिरालो आएर लग्दाखेरि अर्कोपल्ट तपाईँ त्यो टिकटकमा देख्नुहुन्छ कि देख्नुहुन्न, दुईवटा खाना बसेको हुन्छ, एउटाले सबै आफ्नो प्लेटमा राखेको हुन्छ अनि अर्कोले ऊ बाहिर जाँदाखेरि प्लेट साटिदिन्छ। त्यस्तो सटाइमा पर्ला भने यसको कारण मेरो अन्दाजमा के छ युवराज भाइ भने त्यहाँ तिनटै देशले यो 183मा खेल्न थालेको छ, बुझ्नु भएन? तिनटै देशका समर्थक र विरोधीहरू तीभित्रै छन्, त्यो एउटा समस्या हो। र तिनवटा देश बाहेक त्यहाँ तिनवटा ग्रुप छन् हेर्नुहोस्, एउटा बालेन ग्रुप, एउटा Rabi group, can you guess the third group? को हो त्यो?
स्वर्णिम ग्रुप को हो त?
होइन, ऊ त सुशीला गुट नि
रासोपाभित्र सुशीला गुट पनि सेपरेट छ।
हो त नि। त यो सबैको सूत्रधार को हो? यो सब सम्पन्न गराउने, यिनीहरूलाई दुई तिहाई लिएर आउने, यो रिजल्टमा यो पुऱ्याइदिनेमा सुशीला प्राइम मिनिस्टर नभएर उनले यसरी नचलाएर सबैको चित्त बुझाएर चुनावमा नहोमिदिएको भए यो चुनाव हुन सक्ने स्थितिमा थियो त। मलाई यहाँ चाहिँ कमेन्ट गर्छ क्या अरू च्यानलमा, यो बुढो पहिले चुनाव हुँदैन भन्थ्यो, अहिले चाहिँ चुनाव सिद्धिएपछि बालेनको झोले भएको छ। म बालेनको सपोर्टर होइन नि, म परिस्थिति बुझेर अब बालेनलाई बहुमत आइसकेपछि बालेन प्राइम मिनिस्टर हुनुपर्छ, अहिले बालेन प्राइम मिनिस्टर हुन्छ कि हुँदैन भन्ने अहिले यहाँ शङ्का त उब्जिसक्यो नि त। तिनवटा गुट छन् हेर्नुहोस्, बुझ्नु भएन? एउटा बालेन नयाँ भयो, एउटा अलरेडी पुरानो अहिले डिपी अधिकारीहरू को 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 छन् नि स्वतन्त्र पार्टी, त्यो छ। त्यहाँका अहिले राजु पाण्डेले चाकमा के अरे खोर्सानी दलिएर के अरे म्यान पावरको दलाललाई आगो लगाइदिनुपर्छ भनेर पनि भनेको कमेन्ट अहिले भाइरल छ, हो कि होइन?
हो र?
अनि त अघि अब यहाँ अहिले रामेश्वर खनालको मन्त्रीमण्डलमा समावेश भनेर सुशीलाको क्यान्डिडेट भनेको छ। भनेपछि सुशीला गुट त छ नि, जसले यो सबै म्यानेज गर्यो। यो तिनवटा गुटको संयुक्त प्रयासले यो रिजल्ट आएको छ। कसले त्यसलाई समर्थन गरेछ भगवान् जानोस्, तर जनताले भोट त हालिदिएको छ, त्यसमा त हामीले विरोध गरेका छैन, त्यसमा चाहिँ म्यानिपुलेसन भएको छ भनेर हामीले भनेको छैन, छ त। अहिलेको परिस्थिति अनुसार अहिले बालेन भयो।
त्यो अहिले भन्दैन, भोलि पर्सि अर्कोले किताब लेख्छ अनि त्यस पछाडि क्लियर भइहाल्छ नि।
किन मैले अहिले भनिदिँदैछु, तपाईँ एउटा कुरा भन्नुहोस्, यो 183मा अब मेरो एसेसमेन्ट हेर्नुहोस्, पछि सही भयो भने फेरि मलाई कुरा उठाउनु होला, म गलत भयो भने मेरा दर्शकले मलाई गाली गर्नु होला।
अहिले त
हेर्नुहोस्, कुनै पनि सब तपाईँले जनमत बुझ्न चाहनुभयो भने तिनवटा हुन्छ, एउटा सपोर्टमा हुन्छ, एउटा विरोधमा हुन्छ, एउटा I don't know भन्नेमा हुन्छ।
थाहा छैनमा हुन्छ, हो कि होइन? तपाईँहरू पनि आफ्नो च्यानलहरूमा त गर्छन् नि, नेपालमा पनि, हो कि? यो 185 यहाँ तिनवटा पावरको खेल छ, जुन तिनवटा देश तिनवटा गुट, हेर्नुहोस् अघि तिनवटा देशमा भारतको प्योरली एन्टी भारत जान नसक्ने मेरो विचारमा 20% चाहिँ छन् हार्डकोर। 20% हुँदाखेरि 36-37 जना हुन्छ यो 183 भित्र,
कहाँ प्योर भारतको विरुद्ध जान नसक्ने 20% मात्रै?
मिनिमम 20% छ।
20%, 1% पनि जानेवाला छैनन्, 1% पनि जाँदैनन्।
अब तपाईँ हेर्दै जानु, तपाईँ हेर्दै जानु होला।
ल,
त्यसैले त अहिले ढिलो भइराखेको छ। म तपाईँसँग कन्ट्राडिक्ट गर्न खोजेको होइन। जब सरकार बन्छ र जब यहाँ प्ले, जब खेलमा मैदानमा आएर जुन,
हर्क साम्पाङले त्यसै भने हो भने मन्त्री बन्नको लागि चाहिँ दूतावास जाऊ भन्यो भनेर यदि कोही भारतको विरुद्ध जान्छ भने न त्यो प्रधानमन्त्री बन्छ न गृहमन्त्री बन्छ कि।
अब मेरो त कुरा मैले बालेनलाई र रविलाई भनेकै छैन, यिनीहरूको तिनवटा गुट बेग्लै।
अनि सुशीला कार्की प्रधानमन्त्री बन्नुभन्दा एक दिन अगाडि भारतीय मिडियामा दिए होइन
Let me finish, let me finish, let me finish. यहाँ I don't know भन्ने जो यो फाइदा लिएर आएका छन्, बुझ्नु भएन, कसैले मोटिभेट नगरेर आफ्नो पैसाले आफ्नो पेसाले अनि यही मौका लिउँ भने मेरो विचारमा 15% भन्दा कम छैनन् त्यस्ता। यो 185मा 83मा 15% भयो भने तपाईँको 27 जना त्यो हुन्छ। 27 र 40ले कति भयो तपाईँको?
67।
67 भयो। चाइनापट्टि भोलि गएर साइड लिनु पर्यो भने, चाइनापट्टि जानु पर्यो भनेदेखि त्यो पनि 15% 20% भन्दा कम छैन। भोलि अमेरिकाको अगेन्स्टमा चाइना र भारत मिल्नु पर्यो भने त्यो 100 जनाभन्दा बेसी हुन्छ, 50% भन्दा बेसी हुन्छ, त्यो याद राख्नुहोस्। यो खेल सुरु हुँदैछ भन्दैछु अघि। अनि अमेरिकन त चित खाने भयो नि त, अनि त्यस बेलामा अब ट्रम्प त बौला छ, अब 7 फ्लिट त त्यहाँ होमिदियो, मैले कल्पनाभन्दा बाहिरको चिज हो। भनेपछि उसले आफ्नो पुरा स्ट्रेङ्थ, यो त थर्ड वर्ल्ड वार लड्दाखेरि यो किसिमको चाहिँ फोर्स जान्छ। अहिले 2500 कि मेरिन जुन स्पेसल फोर्स छ त्यसलाई उतार्दैछ उसमा, के अरे तपाईँको
इरानमा,
इरानमा उतार्दैछ,
इरानकै ल्यान्डमा उतार्दैछ।
ल्यान्डमै उतार्दैछ। अहिलेको लेटेस्ट हो यो, हेर्नुहोस्।
ए अँ
भनेपछि अब यो त थर्ड वर्ल्ड वार भनौँ कि थर्ड वर्ल्ड वारको चाहिँ प्र्याक्टिस हो यो, होइन? यसपछि नेपाल यो एरियामा आउँदैछ। यो सबै चिजले गरिदिँदाखेरि हामी हल्का रूपले नलिउँ। हेर्नुहोस्, अघि महँगी र अभाव यसको भन्नै पर्दैन, भन्नुपर्छ त। यो छँदैछ, तपाईँ नै किन्दै हुनुहुन्छ, म नै किन्दैछु, छ कि छैन? अस्तिसम्म मलाई 200 रुपियाँले तरकारी पुग्थ्यो, अहिले 200 रुपियाँले एक छाक तरकारी आउँदैन। हेर्नु, हो कि होइन? मैले धन्न एउटा सिलिन्डर चलाइराखेको छु, त्यो चलाएको 10 दिन मात्रै भएको छ होला, 10-15 दिन भएको छ। एउटा नयाँ सिलिन्डर हालेको छु, कम्तीमा एक महिना चाहिँ म भात खान सक्छु, किनभने मसँग इन्डक्सन चुलो पनि छ।
यो ट्रम्प र नेतन्याहु चाहिँ हत्यारा रहेछन् है, विश्वलाई यस्तो दुःख दिएर यो हत्याराहरूले के गर्नु खोज्यो होला है?
अनि हामीले किन सपोर्ट गर्यो?
के गर्ने? ऊ नेपालले हेर्नु न, इरानको नागरिकलाई भिजा बन्द, अनअराइभल भिजा बन्द अरे के।
अनि
यिनीहरू त त्यही अमेरिकाको पछि लागेको रहेछ भन्ने कुरा यहाँबाट क्लियर भएन। यिनीहरू त हत्यारा हो नि त। हेर्नुहोस् न, 170 जना ती कलिला नानी बाबुहरू, ती कलिला बालिकाहरू पढिरहेको इलिमेन्ट्री स्कुलमा होइन, आइआरजिसीको चाहिँ कम्पाउन्डमा हानेको भनेर एउटा एआईले दिएको अभरपर्दो सूचनाको उसमा चाहिँ अनरिलायबल सूचनाको आधारमा चाहिँ 170 जना नानीहरूको एउटै च्यान। त्यहाँ पनि फेरि रेस्क्यु गर्नको लागि अरू टिमहरू जाँदै थियो अरे, पहिलो पटक एट्याक गर्यो नि त्यो टमहक मिसाइलले, रेस्क्यु गर्नको लागि जाँदै थियो अरे, सेकेन्ड वेभ हान्यो, सेकेन्ड टमहक मिसाइल त्यही ठाउँमा हान्यो।
हो,
हेर्नुहोस् है, त्यो फर्स्ट अट्याक फेब्रुअरी 28 गरिएको फर्स्ट अट्याक त्यो थियो। यिनीहरू अनिखेरि हत्यारा होइनन्।
सबै हत्यारा हो।
गाजाको स्केलको डिभास्टेसन अहिले तपाईँको लेबनानमा गर्छु, बेरुतमा गर्छु भन्दैछ यो नेतन्याहु, होइन?
होइन, सुरु भइसक्यो सबै।
यो अर्को हत्यारा हो नि।
ए बाबा, अहिलेको जस्तो जुग यहाँ मानवता भन्ने चिजै छैन भनेको। तपाईँ भन्नुहोस् न, यो जुन आत्मघाती बमहरू हो, त्यसले आम जनता त मारेको छ। अस्ति पहलगाउँमा 26 जना कि कतिजना मार्यो, धर्म सोधी सोधी, त्यो पनि त्यहाँ कुनै सिक्युरिटीको इन्तजाम नभएकोमा त्यसलाई चाहिँ के भन्छ? यसैको
होइन, त्यसको कारणले इरानमा हाने हो त।
होइन सुन्नु, फेरि तपाईँ
त्यस्तो फेरि वाहियात तर्क नगर्नुहोस् न सर, त्यस्तो वाहियात तर्क चाहिँ जोड्नु हुँदैन क्या फेरि। एउटा सोभरेन राष्ट्रमा अट्याक गरेको छ, पढिरहेको बालिकामाथि अट्याक गरेको छ सर, दुख्दैन क्या हामीलाई?
मेरो तपाईँ मलाई पुरै कुरा नगरी नसुनिकन वाहियात भनिदिने, वाहियात भनिदिने तपाईँ।
होइन, अनि कहाँको घटना लगेर कहाँ जोडिदिनु? होइन, तपाईँलाई त मुस्लिमै मन पर्दैन,
म फेरि गजब कुरा गर्नुहुन्छ यार।
तर एटलिस्ट तिनीहरू पनि ह्युमन्स हुन् कि।
मेरा धेरै साथी मुस्लिम छन्, ठुल्ठुला पोस्टमा छन्, हेर्नुहोस् अघि अरूको त कुरै छोडिदिनुहोस्। नवाब पटौडी मन्सुर अली खान मेरो बचपनको साथी हो, सैफ अली खानको बाउ, बुझ्नु भएन? त्यस कारणले यो कुरा चाहिँ मसँग नगर्नुहोस्। तपाईँलाई मलाई वाहियात भन्नुभन्दा मेरो कुरा नसुनिकन तपाईँ वाहियात भन्नुहुन्छ, त्यो पो कुरा छ।
नै, म इरानमा गरेको अट्याकको त्यो फर्स्ट डे अफ अट्याकको कुरा गर्दैछु। हेर्नुहोस्, अमेरिकाले डिनाइ गर्यो सुरुमा, हामीले होइन इरानले आफैले हानेको भन्यो।
सब मलाई थाहा, सबै थाहा छ।
जब फुटेज आयो, फुटेज आए पछाडि अहिले अमेरिकाले होइन हामीले चाहिँ गलत निशाना लगाएछौँ भनेर आफैले एक्नोलेज गर्यो।
हो, म भन्दैछु त नि, म भन्दैछु त, मैले त्यो होइन अमेरिका चाहिँ दुधले धोएको हो भनेर ट्रम्प त बौला हो त भन्दैछु त म। अहिले सेभेन फ्लिट त्यहाँ उतार्नु मेरो इमेजिनेसनभन्दा बाहिरको चिज हो भनेको। त्यो त ध्वंस पार्नको लागि सेभेन फ्लिट चाहिन्छ क्या, त्यो त न्युक्लियर वार लड्नको लागि सेभेन फ्लिट चाहिन्छ। के त्यहाँ न्युक्लियर वारको चाहिँ पूर्व अभ्यास हो त? यसैले पो म तर्सिएको त। त्यहाँ जे भइराखेको छ त्यो मानवता विरोधी चिज भइराखेको छ, त्यही चिज यहाँ नसरोस् भनेको पो त।
अनि खोइ त आज त्यो मोदीले सपोर्ट गरे खोइ, नेतन्याहुसँग हात मिलाउँछन्, पुटिनले चाहिँ सपोर्ट गरे खोइ, त्यो सी भन्नेले सपोर्ट गरे खोइ।
त्यसैले हिजो
आज सिङ्गो अमेरिकाको र यो इजरायलको विरोध गर्नुपर्ने हो नि सबै देशहरू एकमुष्ट भएर, किनभने भोलि जुनसुकै सोभरेन देशमा पनि अट्याक गर्न सक्छ कि अमेरिकाले। हेर्नुहोस् त,
तपाईँ एउटा कुरा भन्नुहोस् न, साउदीले किन इरानको तर्फबाट लड्दैन, कुवेतले किन लड्दैन, इराकले किन लड्दैन, सिरियाले होइन, सिरियाले किन लड्दैन इराकको तर्फबाट, अहिले युएईले किन लड्दैन, त्यो चाहिँ सोध्नु नि तिनीहरूसँग गएर, मलाई सोध्नु भन्दा तिनीहरू त मुस्लिमै हो नि त।
उनीहरूले बुझ्यो, अहिले बुझ्यो उनीहरूले, होइन उनीहरूले बुझे नि त, उनीहरूले बुझ्यो अमेरिकाले हामीलाई सुरक्षा दिन सक्दो रहेछ भने अहिले लडेको छैनन्।
के बुझे? होइन, त्यही त म भन्दैछु त। तर हामीले सपोर्ट गर्नुभन्दा छिमेकीले चाहिँ किन सपोर्ट गरेन? उनीहरू एउटै धर्मका हुन् नि त।
धर्मको कुरै भएन, उनीहरू त्यहाँ अमेरिकन बेस राखेर त्यहाँको अमेरिकन बेसबाट हानिरहेछ, तपाईँ नि कुरा गर्नुहुन्छ।
अमेरिकन बेस त ध्वस्त पार्दैछ त अहिले।
सबै कहाँ ध्वस्त हुनु,
इराकको एम्बेसी ध्वस्त पारिदियो, तपाईँलाई थाहा छ कि छैन लेटेस्ट? तपाईँ हेर्नुहोस् न, चाइना र रसियाले ट्याक्टिकल इन्फर्मेसन जुन यिनीहरूको राडारले भेट्दैन, यो गर्दैन, र मिसाइललाई गाइड गर्ने सिस्टम रसियाले र चाइनाले गरिदिइराखेको छ इरानको। नभए इरानसँग त्यो तागत हुन्थ्यो। अहिले युक्रेनसँग अमेरिका र युरोपियन युनियनले साथ नदिने हो भने रसियासँग लड्न सक्थ्यो। त्यसरी पो व्याख्या गर्नुपर्छ। तपाईँ जस्तो सिनियर मान्छेले यस्तो आवेशमा आएर म जस्तो बुढोलाई वाहियात भनिदिँदाखेरि त
होइन। तर यिनीहरू आतङ्ककारी हुन् क्या, यिनीहरूलाई आतङ्ककारी भन्नुपर्छ क्या। अब यो ट्रम्प र यो नेतन्याहु चाहिँ आतङ्ककारी रहेछन् क्या।
मैले के भनेको छु त?
यिनीहरू त मानवता विरोधी मानिसहरू, शक्तिहरू रहेछन्।
ए बाबा, मैले के भनेको छु?
त्यो एप्स्टिन फाइल्स कलिला बालबालिकाहरूलाई त्यो एउटा तपाईँको इरानियनहरूले एउटा मिसाइलमा त के भनेर पेडोफेलिक भनेर लेखेरै तपाईँको प्रहार गरेछन् क्या।
मेरो अब त्यो त अब सुन्नुहोस्
यस्तो पेडोफेलिकहरू त होइन, यिनीहरू त मानवता विरुद्धका कलङ्कहरू हुन्।
न, यो सबै चाहिँ अब यो ऊ हो, यो सोसल मिडियाको मिसयुज हो। अहिले होइन, त्यो लेख्ने त्यो मिसाइलले त्यो लेख्दाखेरि बेसी घातक हुने र नलेख्दाखेरि कम घातक हुने होइन।
न एप्स्टिन फाइल्स सोसल मिडियाको मिसयुज हो त? नै, त्यो it's a मेसेज हो नि त, त्यो मेसेज हो क्या।
होइन, मैले फेरि तपाईँ यहीँनिर गल्ती गर्नुहुन्छ। तपाईँ मसँग इन्टरभ्यूमा लिएको त 7-8 वर्ष भइसक्यो नि। अघि मैले कुनै चिज बोल्दाखेरि म कन्भिन्स नभइकन बोल्दिनँ, म हावामा चाहिँ बोल्दिनँ। हेर्नुहोस्, अघि म रङ हुन सक्छु, तर सब्जेक्ट मैले समातेको हुन्छु। I may be wrong. जे चिजको पनि दुईवटा साइड हुन्छ नि त।
होइन, मुस्लिमहरूपट्टि अलिक बायस हुनुहुन्छ जस्तो लाग्छ कि तपाईँ?
को म मुस्लिमपट्टि बायस छँदै छैन। किन छैन?
नेपालका मुस्लिमहरूलाई पनि निकै घृणा गर्नुहुन्छ होइन, भारतको मुस्लिमलाई पनि घृणा गर्नु।
होइन, म होइन कट्टरपन्थी जुन मुस्लिम छन् तिनीहरूको म घोर विरोधी हो है। यो आतङ्कवादी जुन मुस्लिम सङ्गठनहरू त्यसको म घोर विरोधी हो,
अनि तपाईँ आफूलाई कट्टरपन्थी सनातनी भन्न सक्नुहुन्छ भने कसैले आफूलाई कट्टरपन्थी मुस्लिम भन्न सक्दैन?
तर म कसैलाई मार्न त जान्न नि।
उनीहरू हो, तपाईँले आतङ्कवादी र फेरि कट्टरपन्थीलाई एक ठाउँमा राख्नु भएन नि त।
त्यहाँ के भयो भने हो, तपाईँलाई म एउटा कुरा भनौँ है, अब हामी डेभिएट भएको छ, म सर्ट गरिदिन्छु।
आफ्नो धर्मप्रतिको आस्था, जस्तो अघि तपाईँले ओलीले
मुस्लिम धर्म फैलाउनको लागि तलवारले फैलाएको छ सुरुदेखि नै हो कि। र त्यसमा क्रिस्चियन्सहरू जब मुस्लिम्सहरूले लडाइँ गर्न थालिसकेपछि युरोपियनहरू मिलेर the great crusade भनेर धार्मिक युद्ध, क्रुसेड भनेको धार्मिक युद्ध हो, लडेका छन्। अनि त्यो एक्सपेन्सन रोकेको छ युरोपमा। हामीले भारतमा रोक्न सकेनौँ, अरू देशमा रोक्न सकेनौँ। आएको त त्यहीँबाट मिडल इस्टबाटै आएको हो नि त मुस्लिम धर्म त, इस्ट एसियाबाट आएको होइन, भारतबाट जन्मेको होइन, युरोपबाट जन्मेको होइन, अमेरिकाबाट जन्मेको होइन, त्यो फैलिएको त्यहीँबाटै हो, हो कि होइन? फैलिँदै फैलिँदै मङ्गोलियामा गयो। चङ्गेज खाँ कहाँको हो होइन? टुर्कीको चाहिँ आयो। अब हाम्रा जति पनि हो त, चङ्गेज खान त मङ्गोलियाको त शासक हो त।
मङ्गोलियामा गयो
चङ्गेज खानको नाम सुन्नु भएको छ कि छैन?
सुनेको छु, कुन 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 शताब्दीको चङ्गेज खान थाहा छ?
अनि अब मलाई त्यो चाहिँ थाहा छैन, म हिस्ट्रीको होइन।
ल ठिकै छ, तपाईँ अलि हिस्ट्रीको अध्ययन अलिक गर्नुहोस् अनि त्यस पछाडि कुराकानी गरौँला, हुन्न?
हस् ल, म किन रिसाउनु?
ल thank you very much, नरिसाउनु फेरि।